ब्रेन ट्युमर क्यान्सरले समातेकी मनसरी दिदीलाई उपचारको लागि आयो सामाजिक सञ्जाल हरिबहादुर ओडको मार्फतबाट 1,28,491 रुपियाँ। मनसरी ओड दिदीलाई बचाउनका लागि एउटा भिडियो बनाएको थिएँ। हरिबहादुर ओड भाइले यो अवस्था नाजुक देखेपछि आफ्नै फेसबुक सामाजिक सञ्जालबाट साथीभाइ आफन्तसँग केही आर्थिक सहयोग जुटाउनु भएको थियो। हामीले जाजरकोटको दिदी मनसरी दिदी ताकि ब्रेन ट्युमर रोगले समातिसकेपछि उहाँलाई क्यान्सरले नै समात्यो। जब खजुराको अस्पतालमा एक महिना बस्नुभयो, उपचार गर्दा गर्दा भएको सम्पत्ति पनि सकियो। अब दिदीलाई त बचाउनु पर्यो, त्यत्तिकै त रोक्न सकिँदैन। यताउता गरेर ऋणकार गरेर उहाँ आज नै जाँदै हुनुहुन्छ भरतपुर चितवनमा। तर हरिभाइले त्यो सामाजिक सञ्जालबाट उठाएको रकम आज जाजरकोटबाट दिदीलाई दिनका लागि नेपालगञ्जमा लिएर आउनु भएको छ। जुन मेरो हातमा छ 1,28,491 रुपियाँ। दिदी
के भन्न चाहन्न, धेरै धेरै धन्यवाद छ। अनि सबै देश विदेशबाट पठाए भाइ बहिनी पनि मेरो साथ सन्देशसम्म सम्झिने छु। राम्रो होस्, रुप्सिया होस्, सबैको बाँची चुडी घर आओस्। मेरो लागि यति दुःख पाउने छोरालाई पनि धेरै धेरै धन्यवाद छ।
भाइ हजुरलाई विशेष धन्यवाद।
नमस्ते, धन्यवाद दिदी।
यति सानो युवा भाइले यति धेरै अन्टीको लागि एउटा सञ्जालबाट यति धेरै आर्थिक उठाउनु भएको छ, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। होइन, एउटा तपाईँ जस्तो मान्छेले यति धेरै महान काम गर्नु हो कि तपाईँसँग यति धेरै राम्रो सोच हुनु भनेको त यति धेरै धन्य हो।
thank you. हजुर हजुर।
अनि के भन्न चाहनुहुन्छ आर्थिक सङ्कलनको लागि साथ दिनुहुने?
आर्थिक सङ्कलनको लागि साथ दिनुहुने सम्पूर्ण बाहिरतिर बस्नुभएका मेरा सम्पूर्ण फेसबुक फ्रेन्ड साथीहरू अर्थात् मेरो दाजुभाइ दिदीबहिनीहरूमा एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहे। उहाँहरूले मैले जतिको के भन्छ सामाजिक सञ्जालमा केही अनुरोध गरेको थिएँ त्यो देखेर चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै खुसी छु। उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। मैले केही सामाजिक सञ्जालबाट उहाँहरूलाई अनुरोध गरेको थिएँ, उहाँहरूले मैले जे जस्तो अनुरोध गरेको थिएँ सक्दो सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अझै पनि कोही सहयोग गर्ने सहयोगी मनहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दैछु। म आज नेपालगञ्ज न्युरो हस्पिटलमा अन्टी हुनुहुन्थ्यो, उहाँ चाहिँ आर्थिक सङ्कलन बुझाउन आइरहेको छु। हजुरहरूको सहयोग दिएको पैसा चाहिँ म आज अन्टीलाई हस्तान्तरण गरेँ। अझै पनि केही सहयोगी मनहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशामा छु।
कतिको गाह्रो छ भाइ, जस्तो अब यो आर्थिक सङ्कलन उठाउन पहिलोपटक होला है,
हजुर, यो त म फर्स्टपटक गर्दैछु, किनकि अन्टीको अब आफ्नै अन्टी हुनुहुन्छ, आर्थिक अवस्था एकदम कमजोर हुनुहुन्छ। त्यसैले मैले अब चिनेको अस्ट्रेलियातिर बस्ने, माल्टातिर बस्ने, त्यसपछि गएर कोरियातिर बस्ने सम्पूर्ण साथीहरू धेरै हुनुहुन्थ्यो, दाजुभाइहरू हुनुहुन्थ्यो। त्यसैले उठाउँदा राम्रो हुन्छ कि अब अन्टीलाई यत्रो सहयोग, यति गाह्रो परेको बेला मैले सहयोग गर्दा अन्टीहरूले पनि मलाई राम्रै मान्नुहुन्छ होला, म अलि बाहिर हेर्ने नजरमा पनि सबैको अलि राम्रै हुन्छ होला भन्ने सोचले त्यसैले त
यति पैसा उठ्ला भन्ने लागिरहेको थियो।
यति त खासै ग्यास त गरेको थिइनँ, चाहिँ सोचे जस्तो भयो भनौँ, खासै ग्यास चाहिँ थिएन। अहिले चाहिँ अब सोचेभन्दा बढी नै भयो। उहाँहरूप्रति एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
के गर्नुहुन्छ भाइले?
म केही गर्दैन, घरैतिर बसा बस्छु।
बसा बस।
हजुर।
अन्टीको पारिवारिक स्थिति कस्तो छ?
अन्टीको पारिवारिक स्थिति त यस्तै हो, गाउँघरतिर पहाडतिर भने चाहिँ अब 5 भाइ बहिनी हुनुहुन्छ, अङ्कल कतै बाहिरतिर पनि जानु भएको छैन, घरैतिर हुनुहुन्छ। घर व्यवस्था चलाउनै गाह्रो थियो, अब झन् यत्रो रोगले भेटेपछि हामी जस्तो पहाडमा बस्ने मान्छेलाई त यो रोगले भेटेपछि त गाह्रो त गाह्रो छ। धन सम्पत्ति भन्ने केही छैन, खाने साँझ कमायो बिहान खाने, बिहान कमायो साँझ खाने हो। त्यसैले अब गाह्रो छ हाम्रो अवस्था।
के भन्न चाहनुहुन्छ? 1,28,491 रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई।
उहाँ छोरालाई पनि धन्यवाद दिन्छु। अब जे होस् मेरो भनौँ मेरो परिवारको लागि उसले अब धेरै सहयोग माग्यो अनि धेरै राम्रो धन्यवाद दिन्छु।
हजुर।
होइन, अझै पनि कोही साथीहरूले अब यस्तो जे होस् यो रोग देखेर पनि कोहीले अझै पनि आज सहयोग गरिदिन म अनुरोध गर्दछु।
हामीले अघिल्लो भिडियोमा पनि सबै कुरा राखिसकेको छु भने अलिकति गर्मी भएको छ। अनि मनसरी दिदीलाई बचाउनको लागि हामीले खाता नम्बर, मोबाइल नम्बर सबै राख्नेछु। दिदी आज नै नेपालगञ्जबाट रिफर भएर चितवन भरतपुरमा जाँदै हुनुहुन्छ। यो घर पनि उहाँको होइन फेरि, किनकि उहाँ आफन्तको घरमा अहिले बस्नु भएको छ। उहाँको घर भने जाजरकोटमा
छेडाघाट नगरपालिका वार्ड नम्बर 11 औँलाकाटिया झाप्रामा।
छेडाघाट नगरपालिका वार्ड नम्बर 11 झापडा भन्ने गाउँमा बस्नुहुन्छ। तर आफन्तको घरमा आज बसेर आज नै जाँदै हुनुहुन्छ। तर दिदीलाई बचाउनको लागि धेरै गाह्रो पनि छ, किनकि आर्थिक अभाव भएको कारणले तपाईँ हामी लाग्यो भने दिदीलाई बचाउन सम्भावना छ भन्दै।